मलाई जस्तो लाग्छ होइन। अब मैले चाहिँ मेरो I was very inspired अब सबैजनाको क्यारेक्टरले गर्दा होइन, त्यो इन्सपिरेसन चाहिँ मैले लिएँ होइन। I think सबैजनाको इक्वल वेटेज छ फिल्ममा, सबैको एउटा इक्वल मेसेज पनि दिएको छ होइन। पर्फर्मेन्स वाइज सबैजनाले एकदम नै धेरै राम्रो गरेको छ। सो I don't think मैले चाहिँ त्यो चाहिँ सिङ्गल आउट चाहिँ गर्नु सक्छु।
तर पनि एउटा एनालाइटिक हुन्छ नि, यो अब बाहिरबाट लेख्दाखेरि राजा राजेन्द्रको कमेडी त मान्छे नमर्ने हुन्छ, मिरुनाको त्यो हाँसो र रुदन देख्दा हुन्छ भन्ने टाइपले हुँदाखेरि एउटा कुनै
हजुर हो, होइन सबैजना एकदमै भर्सटाइल, जस्तो कि मिरुना होइन, मिरुनासँग मैले सिनहरू गर्दा एकदमै मलाई उहाँ चाहिँ धेरै नै भर्सटाइल लाग्यो, भेरी ट्यालेन्टेड होइन। उहाँसँग गर्दा उहाँको क्यारेक्टरमा चाहिँ धेरै अब त्यो लेयर छ होइन, कमेडी क्यारेक्टर पनि हो, सिरियसनेस पनि छ होइन। अनि त्यो चाहिँ म चाहिँ एज एन एक्टिङ टिचर भएर पनि बाहिरदेखि हेर्थेँ कि कसले के गरेको छ, I could never find any flaws कि होइन।
ओके
Everybody did so well and म एकदम नै प्राउड छु होइन।
यसलाई अलि म सजिलो बनाइदिउँ होइन।
हजुर
ओके
अब दुईवटा हिरोनीको एउटा हिरो भएपछि चाहिँ अब त्यो हिरो नै प्रभावकारी हुनुपर्छ सिनेमामा। त्यो हिरो पनि फेरि एउटा हिरोनीको पछि लाग्यो भने त्यो हिरोनी त्योभन्दा खतरा हुनसक्छ फेरि, होइन? फेरि त्योभन्दा पनि त्यत्रो त्याग गर्ने अर्को हिरोनी छ भने त्यो त्योभन्दा खतरा हुनसक्छ फेरि, होइन? त्यो सबै सिचुएसन मिलाउने कोही मान्छे छ भने त्यो फेरि अझ खतरा हुनसक्छ।
होइन
ओके
यहाँ हामीले छुटाउनु हुने एउटा चाहिँ चिज के छ भने रोय दीप श्रेष्ठ, रोयले गरेको काम चाहिँ सामान्यतया अहिले हामीले त्यति धेरै मार्क गरेका छैनौँ भने रोयले गरेको काम धेरै राम्रो छ।
हजुर हजुर
त्यसले पनि एउटा हिसाबमा चाहिँ दर्शकहरूलाई तान्नेछ। र छुटाउनै नहुने कुरा चाहिँ हाम्रो मदनदास श्रेष्ठज्यू र वसुन्धरा भूषालज्यू, उहाँहरूको चाहिँ एउटा निकै लामो समय उहाँहरू हाम्रो अभिभावकको हिसाबमा रहनुहुन्छ र त्यो पनि एउटा मान्छेलाई ध्यान तान्नको लागि अथवा रमाइलो गराइरहनको लागि उहाँहरूको भूमिकाले पनि महत्त्वपूर्ण रोल खेलेको छ। यो हिसाबमा हेर्दाखेरि चाहिँ अघि राजकुमारले भने जस्तो सबैको आफ्नो आफ्नो पार्टको त कन्ट्रिब्युसन छ नै, तर सँगसँगै अब मिरुनाको मम ड्याडी पनि हुनुहुन्छ होइन त, श्याम दाई र शिखा भाउजूले उहाँहरूले गर्नुभएको त्यो क्यारेक्टर पनि आफैमा एउटा राम्रो क्यारेक्टर छ।
र शिखा तामाङ
र सबै क्यारेक्टरहरूको आफ्नो आफ्नो हिसाबमा क्लिक हुने ठाउँहरू छ। जस्तो सिनेमामा चाहिँ क्यारेक्टर लामो हुँदा पनि क्लिक नहुन सक्ने सम्भावना छ भने त्यो मेरो छ भन्ने लाग्छ मैले हेर्दाखेरि।
ओके
तर अरू चाहिँ छोटो छोटो भएको क्यारेक्टरहरू पनि मार्क हुने मार्की क्यारेक्टरहरू नै छ। जस्तो हामीले धमाल फिल्ममा होला होइन, वेणुगोपाल अय्यर जम्मा एक सिन हो तर त्यो सिन नै यति प्रभावकारी छ होइन, वेणुगोपाल अय्यर भने जस्तो यो सिनेमामा पनि धेरै यस्तो रोलहरू छ।
वेणुगोपाल
धर्मेन्द्रजीको रोल पनि होइन, उहाँको छोटो छ तर त्यसले पनि धेरै मान्छेलाई तान्ने रोल छ। त्यसले गर्दाखेरि सबै चाहिँ कलाकारहरूको सबैको आफ्नो आफ्नो ठाउँमा चाहिँ ओजिलो उपस्थिति छ। छोटो उपस्थिति भए पनि त्यो उपस्थिति चाहिँ प्रभावकारी छ। लामो भएर पनि प्रभावकारी छैन कि भन्ने लाग्दाखेरि मैले भन्दाखेरि चाहिँ मेरो रोल हो, बाँकी सबैको रोल चाहिँ प्रभावकारी छ भन्ने म ठान्छु।
ओके। राजकुमारजीको गीतको छायाङ्कनको बेलामा केही मिडिया पनि पुगेका थिए, विशेष अभिनय गर्न आउने तर नाच्न अलिकति अप्ठ्यारो भएर के जानलाई चाहिँ गाह्रो भयो भन्ने पनि सुन्नुमा आएको थियो।
हजुर मायालुको जात्रो। हजुर के जानलाई मैले बुझिनँ।
त्यस नाच्दाखेरिको अलिकति गाह्रो त्यो माहौल चाहिँ होइन, क्राउडले
ए नाचु खासमा म डान्सर होइन होइन। मैले लाइफमा फर्स्ट टाइम नै मैले यहाँ यहीँ आस्था कला केन्द्रमा सीता म्यामसँग बसेर मैले डान्स सिकेको हो होइन। खै अब फर्स्ट टाइम नाचेँ, अब उहाँहरूले भन्नुहुन्छ जनताले हाम्रो अडियन्सले भन्छ म कसो नाचेँ, तर एज अ मलाई सोध्नु भयो चाहिँ म चाहिँ डान्स गर्दिनँ, अब never dance in my life होइन।
ओके मिनाजी, उहाँले नाच्दै गर्दाखेरि तपाईँलाई गाह्रो भएको थियो कि सजिलो भएको थियो गीतमा?
हजुर
मलाई त सजिलो भएको थियो, किनकि मेन कुरा भनेको कति एफर्ट लाउँछ एउटा आर्टिस्टले होइन, आउने कुरा पनि नआउने कुरा पनि। उहाँले अहिले भन्नु भएन, तर त्यो गीतकै लागि भनेर उहाँले 3 months, 6 months, 3 months, 3 महिना चाहिँ यहीँ आस्था कला केन्द्रमै डान्सको लागि, त्यो एउटा गीतको लागि त्यति धेरै डेडिकेसन र ट्रेनिङ गर्नु भनेको एकदमै ठुलो कुरा हो।
3 months
सो त्यो गरेर पनि उहाँले त्यहाँ सेटमै पनि हामी बेलुका पनि के यो स्टेप यस्तो यस्तो के हुन्छ हुन्छ नि, कसरी गर्ने भनेर अलिअलि उ त्यो डिस्कसन भइरहेको हुन्थ्यो। सो एकदमै इगर हुनुहुन्थ्यो लर्न गर्नको लागि, त्यो सजिलो भयो, सो गाह्रो केही भएन।
सजिलै भयो।
हजुर, एकदम सजिलो।
सो सायद राजकुमारजीको फाइट पनि होला सिनेमाभित्र, फाइट हान्न सजिलो भयो कि एक्टिङ गर्न सजिलो भयो कि डान्स गर्न सजिलो भयो?
मेरो फाइट पनि छ। खासमा भन्नुपर्दा अब सजिलो चाहिँ छैन, तर एक्टिङ मलाई सजिलो लाग्छ किनकि अब धेरै वर्ष भइसक्यो होइन।
अब एक्टिङ गरेको म स्कुलदेखि नै नाटक गर्थेँ, रङ्गमञ्चमा थिएँ होइन। म एक्टिङ सजिलो लाग्छ। अब एक्सन पनि खासमा मलाई सजिलो नै लाग्छ, किनकि म बच्चा हुँदा म टाइकोन्डो चाहिँ खेल्थेँ होइन। फाइट र एक्टिङ मेरो लागि चाहिँ सजिलो, डान्स चाहिँ मेरो डिपार्टमेन्ट चाहिँ होइन। हजुर हजुर, सजिलो हजुर, टाइकोन्डो हजुर।
ओके, सजिलो लाग्छ। त्यो तेक्वान्दो गरिरहेको भएर। राजा राजेन्द्रसँगको तपाईँको एउटा सिनको त्यो इन्टिमेन्सी हुँदाखेरिको एउटा कुनै पल छ भने यहाँ दुईजनै हुनुहुन्छ अगाडि।
हाम्रो सिनमा चाहिँ सिरियसनेस नै थियो, तर सिनको बाहिर चाहिँ धेरै पलहरू छन् जो मैले आज यहाँ भनिदिन्छु चाहिँ एकदमै ठुलो कन्ट्रोभर्सी पनि हुन्छ। म तर आज भन्दिनँ होइन।
मलाई यहाँ बिचमा बसेर मैले यहाँ ब्लक गरेँ कि जस्तो
उहाँले मलाई हेर्नु केमिस्ट्री साइनो यो चाहिँ पोस्टर हुनुपर्छ हजुर होइन।
म यहाँ ब्लक।
बट एनिवेज हाम्रो सिन सकेर होइन, हाम्रो बाहिर चाहिँ धेरै मेमोरिजहरू छन् जो म आज यहाँ तपाईँहरूको सामने चाहिँ अगाडि चाहिँ म भन्न सक्दिनँ होइन।
जस्तो होइन, नर्मली हामीलाई लाग्छ नि केटा र केटा, केटा केटा मान्छेहरू नजिक भयो भनेर मान्छेले अलिक गलत सेन्स लाउँछ नि, त्यो खालको सम्बन्ध त होइन होला।
हजुर होइन होइन, उहाँ अलरेडी म्यारिड हो होइन।
Oh my God, अर्को प्रश्न है।
अघिदेखि कन्ट्रोभर्सी हुन्छ यताउता
ए यसमा के हो भने, खास के हो भने राजकुमारको के हो भने उहाँ अलरेडी म्यारिड हो, उहाँको बारेमा शङ्का गर्नु पर्दैन, शङ्का गर्ने मलाई मात्रै गर्नुपर्छ।
होइन होइन त्यस्तो होइन।
साइनो चाहिँ यता जोडिनु
तर त्यस्तो भन्दा पनि हामी चाहिँ एकदम रमाइलो चाहिँ हाम्रो रह्यो सुटिङभित्र पनि, युनिटमा हाम्रो रमाइलो कहाँ रह्यो भने निताजी पनि आउँदाखेरि उहाँ असाध्यै हामी घुलमिल भएर काम गर्ने कुरामा चाहिँ होइन,
केमिस्ट्री मिलेछ हजुरहरूको भनौँ न।
त्यो चाहिँ कन्ट्रोभर्सी भनेको म उहाँ र निताजीको केही
त्यो के ट्र्याक के थियो
डराउँदै हुनुहुन्छ नभन भनेर
त्यो त भन्ने होइन त्यो त
ए टिकटक होइन,
टिकटकको त्यो काण्ड
यो टिकटक काण्ड भनेर चर्चित छ हाम्रो युनिटभित्र होइन, साइनो युनिटभित्र।
साइनो मुभीमा।
अब यो टिकटक काण्डको विषयमा हामी अहिले चर्चा गरौँ नगरौँ?
गरौँ गरौँ
नगरौँ नगरौँ न,
गरौँ गरौँ
गरौँ नगरौँ गरौँ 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 प्लिज गरौँ नगरौँ गरौँ न, केही पनि हुँदैन किन ल
नगरौँ न, नगरौँ नगरौँ न, नगरौँ न, हुँदैन, नगरौँ न, यो नगरौँ
प्रतापजी भन्नु, गरौँ कि नगरौँ?
अन्त्यमा गरौँ न गरौँ भनेर भयो क्या।
गरौँ गरौँ, बाहिरबाट गरौँ होइन।
होइन, नगरौँ न, नगरौँ, हुँदैन, नगरौँ नगरौँ
नगरौँ नगरौँ।
ओके, यो बिचमा तपाईँले एउटा सिनेमाको एउटा स्किम, एउटा कन्टेस्ट पनि ल्याउनु भएको छ टिकटक है, त्यो
नगरौँ।
हजुर
पनि अलिकति क्लियरिफाई गरिदिनु न।
यो कुरालाई चाहिँ एकदमै हामीले फोकस गरेर होइन आज
यो कुरा चाहिँ हजुरले
I think
पर्दाफास
I think हजुरले
प्रतापजीले भन्दा मजाले भन्नु
मलाई नै थाहा छैन।
टिकटक कम्पिटिसन
होइन।
अलिकति होइन, हामी अनोन छौँ। मलाई लाग्छ अब हामीले बुझेअनुसार चाहिँ टिकटक कम्पिटिसन गर्नुभएको छ साइनो मुभीको टाइटल सङलाई लिएर, र त्यसमा चाहिँ एउटा राम्रो प्राइज गिफ्ट ह्याम्परहरू पनि राख्नुभएको छ र सबैलाई आज यही मिडियाहरूबाट नै अनुरोध गर्छौँ हामी सबै टिमले नै।
जस यो कुरा चाहिँ अब पहिला पनि अनाउन्स भइसकेको नै छ, कतिजनालाई
हो
भएकै छ।
थाहा छ र एकदमै राम्रो रेस्पोन्स आइरहेको छ सङको र टिकटकमा चाहिँ देख्न पनि सक्नुहुन्छ। यहाँले सर्च गर्नुभयो भने साइनो मुभी सङ भनेर खोज्नुभयो भने भेट्न पनि सक्नुहुन्छ र यो कार्य चाहिँ सुरु भइ नै सकेको छ र अझै पनि तपाईँहरूलाई अवगत गराउन चाहन्छौँ यहाँ यही भिडियो मार्फत चाहिँ यो गीतमा चाहिँ टिकटक कम्पिटिसन एउटा चाहिँ एज अ च्यालेन्जको रूपमा भइरहेको छ। तपाईँहरूले जुन आफ्नो ट्यालेन्ट टिकटकमा देखाइरहनु भएको छ त्यसलाई चाहिँ साइनो मुभीले चाहिँ एउटा चाहिँ गिफ्टको रूपमा हुन्छ नि त्यसलाई पेस गर्ने चाहिँ एउटा निर्णय गरेको छ र त्यही रूप प्राइजहरू चाहिँ
प्राइस
फर्स्ट प्राइज चाहिँ
यसमा यो राम्रो चाहिँ यस कारणले भएको छ कि जस्तो जो टिकटक गर्ने साथीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ गाली गर्छ नि मान्छेहरूले, गाली गर्ने, तैँले टिकटक बनाएको छ टिकटक होइन, व्यङ्ग्य गर्ने चाहिँ टिकटक गरेर के पाउँछस् भन्दाखेरि यहाँ चाहिँ पुरस्कार पाइन्छ
साइनोको एउटा मेकिङ टिमले चाहिँ यो त एउटा
कुन चाहिँ गीतमा टिकटक
पुरस्कार पाइन्छ।
होइन,
गर्नु?
पुरस्कार पनि पाइन्छ, आफ्नो कला
कुन मायाको
टाइटल सङ
फेम पनि
देखाउने मौका पनि पाइन्छ
ओके,
रहन्छ होइन।
होइन।
त्यो टाइटल सङ अब अविस्मरण गराइदिनु पर्छ सुनेर, सुनाएर।
चाहे शिरमा सजा
चाहे पैतालामा राख, चाहे सत्कार मान,
चाहे अपमान ठान, सक्दिन छुट्न एक पल, बरु मृत्यु रोज्छु पल पल, नबुझ्ने भाका यो मनको तनको एक्लासेपनको।
चाहे अपमान ठान,
हो यो कुन मायाको साइनो, हो यो कुन मायाको साइनो। ओके, धेरैलाई कतिजनाले सुन्नु भएको छ, कतिजनाले सुन्नु भएको छैन। यो गीत चाहिँ भन्दा पनि तल ठुलो आवाज आइरहेको छ है।
ओके, यो गीत नै हाम्रो राजा
होइन, मेरो कुरा सिधै होइन। यो गीत चाहिँ अब एकदमै रेस्पोन्स राम्रो पाइरहेको छौँ, लगभग 4 लाख भ्यू छ गीतको।
ओके।
कुनमा आएको साइनो यहाँले सुन्नु भएको छ भने त ठिक छ, अरूसँग पनि सेयर गर्नु होला र सुन्नु भएको छैन भने अवश्य पनि सुनिदिनु होला। यहाँको लागि एकदमै हामीले चाहिँ केही नयाँ गर्ने कोसिस गरेका छौँ, सुनेर।